रास्वपाका विभिन्न नेताहरूसँग मेयर साहबको भेटघाट बाक्लिराखेको छ भन्ने खबर पनि छ।
त्यो पनि मलाई जानकारी छैन, मलाई त्यस्तो लाग्दैन लाग्दैन, जानकारी पनि छैन, लाग्दैन लाग्दैन,
रास्वपाको सुमना श्रेष्ठदेखि विभिन्न व्यक्तिहरूको नाम सहितै मेयर साहबसँग भेटघाट बाक्लिएको छ र सुमना श्रेष्ठ जुनसुकै बेला मेयर बालेन शाह सहितको नयाँ पार्टी गठनको तयारीमा छन् भन्ने पनि हल्ला छ।
मलाई थाहा छैन। राजनीतिक दलप्रति टिका टिप्पणी गर्दैनौँ, राजनीतिक नेताप्रति हामी टिका टिप्पणी गर्दैनौँ, हाम्रो त्यो विषय पनि होइन। हामी राजनीति गर्ने कर्मी पनि राजनीतिक भूमिकामा छँदै बस्ने, त्यस कारणले उहाँले के भन्नुभयो यसको मूल्याङ्कन जनताले गर्ने विषय हो। जनताले गर्नु जति राम्रो के पनि होइन। यो विषय चाहिँ जनतालाई छोड्ने, के लाग्यो त्यो जनताले कमेन्ट गर्ने विषय हो।
तपाईहरुको कामको पनि मूल्याङ्कन जनताले त गरिराखेकै होलान्।
पक्कै नै जनताभन्दा ठुलो कुरो के पनि होइन। अहिले जति पनि महानगरपालिकाले काम गरेको छ जनताको माया छ, हामीलाई चाहिँ भेट्दाखेरि चाहिँ सम्मान गर्नुहुन्छ, हाँसी खुसी हुन्छ, त्यही हो एक्सेप्ट गरेको
यो माया सद्भाव चाहिँ 2084 मा भजिने सम्भावना ज्यादा छ।
होइन। यो चाहिँ के हो भने अबदेखि निर्वाचन प्रणालीमा चाहिँ त्यो 84मा चुनाव हुन्छ निश्चित छ त। त्यो कसलाई ल्याउने, के गर्ने, कसलाई जिताउने, कसलाई के गर्ने, जनता हो, जनार्दन। जनताभन्दा ठुलो कोही पनि होइन। अहिले जनताले म यहीँबाट निस्किँदाखेरि जनताले मलाई गाली गर्न पनि सक्नुहुन्छ, सम्मान पनि गर्न सक्नुहुन्छ आफ्नो कर्ममा।
त्यो चिट्ठा पर्न पनि एउटा फर्म भर्नुपर्छ क्या। तपाईहरुले चाहिँ 84 को चुनावमा फर्म भर्ने कि नभर्ने भन्न खोजेको मैले।
होइन, यस्तो हो, अब जुन दिनसम्म यो वर्दी लाइन्छ यही मात्रै कुरा हुन्छ। वर्दी छोडेर गइसकेपछि त्यसपछिको स्वतन्त्रता छँदैछ र सबभन्दा ठुलो जनतै हो। जनता अब धेरै बुझ्नु भएको छ, त्यो हामीभन्दा धेरै अगाडि हुनुहुन्छ। त्यस कारण जनताभन्दा ठुलो कुरो केही पनि। हामी जनताको लागि काम गर्ने हो,